सत्य घटनामा आधारित अखण्ड भण्डारीको बोरा उपन्यास पात्रका समग्र हुलिया भने परिवर्तन गरिएको छ। कसैसँग दुरुस्त मिल्न गए संयोग मात्र हुनेछ। यस्तै यस्तै उपन्यासहरू हामीले तपाईँको सामु ल्याउँदै गर्नेछौँ, तपाईँहरूले सुन्दै गर्नुहोला। यस्तै मार्मिक र आँखा रसाउने खालको कथाहरू सुन्नका लागि हामीलाई सुन्दै गर्नुहोला। धन्यवाद।
बोरा उपन्यासको भाग 2 लिएर आएकी छु, यहाँले सुनिदिनु होला। श्रीमान हुनु त कमलीकान्त जस्तो। सुरुङ्गा बजारभरि उनको काँटाको जति चर्चा हुन्थ्यो, पतित्वको उति उखान हुन्थ्यो। जमाना श्रीमतीलाई दोस्रो दर्जाको ठान्ने थियो। उनी भने बडो ख्याल गर्थे। उनको आत्मीय व्यवहारदेखि जमुना स्वयं गदगद थिइन्। माइतीतिरका कोही आए खबर पठाउँथे, बहुत सुख शान्ति छ भनिदिनु है मेरा बुवा आमालाई। अकल्पनीय हाइसन्चो थियो उनलाई। न पैसा चलाउन खाँचो थियो, न कुनै व्यवहारिक शासन। दुनियाँमा कसैले नगर्ने कोटीको माया गर्थे कमलीकान्त। बिहे गरेको अर्को वर्ष जमुनालाई खान गनाउन थाल्यो। वाकावाकी लाग्यो, महिनावारी रोकियो। सुन्नु न, जमुनाले पहिला आफू ढुक्क भएर कमलीकान्तलाई खुसुक्क सुनाइन्, तपाईँ पिताजी हुँदै हुनुहुन्छ। यो त खुसीको कुरा हो। उनी फुर्किए। पर्सिपल्टै घरमा काम गर्ने मान्छे हाजिर। अब तैँले लछारो गर्ने होइन, श्रीमतीलाई थाप मार्दै उनले भने, आराम गरेर ढक परेको छोरो पाउनु। जमुना प्रफुल्ल भइन्। अब उनले सिन्को सार्नु परेन। यसो सकस लागेर सानोतिनो काम गर्नै नहुने। कमलीकान्त थर्काइहाल्दै, ए आराम गर भनेको सुनिनस्? घन्टा दिन हप्ता गर्दै 9 महिना बित्यो। गाउँका सुत्केरी गराउन सिपालु दुई महिलालाई मिठो मिठो खाना दिएर घरमै बसी राखे। उनीहरूलाई 10-10 रुपियाँ इनाम पनि तोके। जमुनालाई व्यथा लागेपछि सावधानी साथ सुत्केरी गराउने जिम्मेवारी उनीहरूको थियो। अन्तत त्यो दिन आयो। जमुनालाई व्यथाले च्याप्यो। कमलीकान्त पनि व्यथा लागे जस्तै देखिए। खटपटिँदै महिलाहरूलाई निर्देश दिए, राम्रो हेर्नु है। यता चटपटिए, उता रन्थनिए, घर वरिपरि ढुनमुनिए, स्थिर भएर बस्न सकेनन्। गाह्रो त नहोला नि है। सुत्केरी गराउने महिलालाई बोलाएर सोधिरहे। अन्तत उनको कानमा च्या ठोकियो। दौडिँदै दैलामा पुगेर सोधे, के भो? हजुर, एउटा महिला कराई, छोरी पो जन्मी। चिन्ता नलिई जमुना जस्केलाबाटै सान्त्वना दिँदै उनले भने, अर्को पालि चाहिँ छोरै पाउनु। घरमा ठुलै उत्सव आयो। वरिपरिका सबै बोलाए। मुन्सी हरेन्द्र खसी काट्न थाले। उसलाई छरछिमेकले सघाए। सुत्केरीका लागि छुट्टै मासु पाक्दै थियो। छिमेकी बल्लुले चाकडी बजाए। लक्ष्मीले कस्तो खालको लक्षण लिएर आइन्, यसो पुरोहितलाई हेर्न लाउने कि डिठा साप। जमुना बिहे गरे लगत्तै डिठा उमाकान्त थलिए। सुरुमा रुगा मर्की लागे, बिस्तारै कामज्वरो आयो अनि लहरे खोकीले समात्यो। एकहोरो खोक्दा खोक्दै एक दिन बुढा हुरुक्क भए। जमुना आत्तिएर चिच्याइन्। रुँदै काँटामा गएर कमलीकान्तिलाई भने, बुवा त ढल्नुभयो, एकछिन हेर्दै गर, खोकेर होला, आफै ठिक हुन्छ। कमलीकान्तिले खेलाची रूपमा लिए। उनी फर्किन्, बालाई उठाउन खोजिन्, सकिनन्। उनका नाडी चिसा भइसकेका थिए। सास रोकिए जस्तो लाग्यो। छातीमा छामिन्, ढुकढुकी नभए जस्तो पाइन्। फेरि कहलिँदै पुगिन्, छिटो आउनु न भन्या होइन, यो आइमाई कति कराउँछे। उनले उल्टै गाली गरे। जगनेको धान जोखिसकेपछि आउँछु, 2 मिनट हेर्न सक्दिनस्? जगनेको धान जोखिसक्दा बुवा कहिल्यै नउठ्ने गरी गइसकेका रहेछन्। पछुताउँदै आफ्नै टाउको ठोके कमलीकान्तले। सासुआमा निकै वर्ष पहिले बितेको रे। अब घरमा रहे कमलीकान्त र जमुना मात्र। डिठा उमाकान्त बितेपछि उनकै झल्को आएर होला कमलीकान्तिलाई नै कसै कसैले डिठा साप लाउन थाले। चाकरी गर्नेले त पक्कै लाउँथे। उनी यो उपाधिबाट फुरुक्क पर्थे पनि। ठिक कुरा गरिस् तैँले, कमलीकान्तले बल्लुलाई भने, तैँ जा पुरेत लिएर आइज। ऊ जुरुक्कै उठ्यो। ला यो एक एक रुपियाँ 5वटा नोट त्यसलाई थमाउँदै भने, बाटा खर्च भने नि हुन्छ, इनाम भने नि हुन्छ। हस् मालिक। ऊ हिँड्यो।
एक घण्टामा बल्लुसँग पुरेत आइपुग्यो। पात्रो पल्टाउँदै उसले सोधे, कतिखेर जन्मे कि? बिहानको ठ्याक्कै 6 बजे, कमलीकान्तले भने। पुरेतले अनेक जोड घटाउ गर्यो अनि मुख लेप्राउँदै भन्यो, बर्बादै भएछ। के भएछ? कमलीकान्त झस्किए। मूलमा जन्मेछ। हँ? हो हजुर, बर्बादै भयो। के हुन्छ अब? मुलियाले त पिर्छन् हजुर। यस्तो समयमा जन्मिनेले कि बाउ पिर्छन् कि हजुरबाउ। हजुरबुवा बितिसके पिर्ने डर आफैलाई भएकाले होला। कमलीकान्त असिन पसिन भए। सन्तान प्राप्तिको खुसीले फुर्किएका उनी एकाएक खिर्सिङ्ग देखिए। उनको उमङ्गको पारो 100 डिग्रीबाट जिरोमा झऱ्यो। उनको ब्रह्माण्ड घुम्यो, ब्रह्माण्डसँगै उनी पनि रिङ्गिए। अनि त्यही आवेशमा आँगनतिर हुर्किए। छटपट गर्दै पाक्दै गरेको मासु कक्राइले लात्तीले भकुरेर पल्टाइदिए। भोज पकाउन बनाएको चुलो चम्का भत्काइदिए। बन्दै गरेको खाना घोप्टाइदिए। शान्त घरमा एकाएक आतङ्क मच्च्यो। हान्निएर सुत्केरी कोठामा पुगे। फाल्दे तेरी छाउरीलाई, जमुनालाई आदेश दिए, नत्र अलक्षिणीलाई जन्म दिने तेरो फुटेको घ्याम्पो नै फुटाइदिउँला। के भो र? उनी आत्तिइन्। छोरो पाउँछु भन्या छोरी पाइस्, उनले भने, त्यो नि मुल्याहा। मूलमा पर्दैमा के हुन्छ र? जमुनाले शान्त प्रतिवाद गरिन्, आखिर हाम्रै सन्तान हो। पिर्छ हजुर पिर्छ। ढोकाबाट पुरेत कराए, एकदम अशुभ हुन्छ। अब थाहा पाएपछि हजुरहरूले छुनै हुँदैन, घरमा राख्नु नै हुँदैन। लौ न पुरेत बाजे। टाउको ठोक्दै कमलकान्ति हटबटाएर अब के गर्ने? यसो खोला छेउ झ्यासमा लगेर मन्साइदिनु नि, उसले सामान्य ढङ्गले उपाय भन्यो। कुकुरले लान्छ, सकियो। को छ त्यति गरिदिने? अलिकति पैसा पाए मै गरिदिउँला हजुर। कति चाहियो तँलाई? जम्मा 50 रुपियाँ त हो नि हजुर। हातमा औँला मुसार्दै उसले भन्यो, काम निकै गाह्रो छ, लाउनुहोस्। रेट सुन्न नपाई कमलीकान्तले हातमा त्यति पैसा हालिदिए। अलक्षिणी छाउरीलाई एक मिनेट नि मेरो घरमा नराख्नुहोस्, पुरेत बच्चा खोज्नुभयो। जमुनाले दिइनन्। मेरो नानीलाई छो मात्रै, उनले पुरेतलाई मुखै छोडेर भनिन्, तेरो हात चित्रिकै छिनाइदिन्छु। कमलीकान्त रिसले चुर भए खुसरुक्क दिए, थर्काए, फेरि अर्को पाउने। तेरो कोखै बाँझिएको त छैन नि? मैले 9 महिना काखमा बोकेको मेरो पहिलो सन्तान, जमुनाले कोकोहोलो गरिन्। भगवानले मागे नि दिन्न म। खोज्नुहोस् पुरेत बाजे, उनले आदेश दिए। पैसा पाउनु भएन कि अझै चाहियो? के हेरेर बस्नुहुन्छ? हस् हजुर, ऊ अघि सर्यो। उनी जुरुक्क उठिन्। नजिकै आँटमा राखेको सिरुपाती खुकुरी फुत्त टिपिन्। दापबाट स्वाट्ट निकालिन् र फन फन घुमाउँदै चेतावनी दिइन्, एक पाइलो अघि नबढ, तँलाई चित्रिकै बनाइदिन्छु, मलाई कमजोर ठानिस्? पापी पुरेत डरले लुकलुक काँपे। सुलित्तै भाग्यो। कमलीकान्तले स्वयं पनि नजिक जाने हिम्मत गरेन। ढोकाको गजरबारबाट एउटा हात अड्याएर आदेश दिए, त्यसलाई मन्साउन दिन्नस् भने तँ पनि यो घरबाट अहिले निस्किहाल। बरु निस्किन्छु, खुकुरी थन्काउँदै जमुनाले भनिन्, यस्ता घरमा बस्नु छैन अब मलाई। सुन, कमलकान्तले औँलो ठडाए, कुनै दिन फर्केर घर आउनु मन लागे त्यसलाई वनतिरै फालेर मात्रै आए। जिन्दगी एउटा खहरे खोला रहेछ। एकछिनमा बाढी आउने, एकैछिनमा सुक्खा, त्यसमध्ये पनि निकृष्ट खोल्सो बन्यो जमुनाको जिन्दगी। चरम खुसीले हर्ष विभोर उनको मन एकैछिनमा वेदनाको पहाडले थिचे झैँ खस्राङ खुस्रुङ बन्यो। स्वर्ग जस्तो सुन्दर सुखी उनको संसार क्षणभरमै नर्क खाल्टामा झऱ्यो। देवता जस्तो लाग्ने पति सेकेन्डमै राक्षसमा रूपान्तर भए। फुलै फुलको घर टेक्रिन नसक्ने काँडै काँडा बन्यो। के होला यी ग्रह नक्षत्र राशि र दशाहरू? कसले चलाए मान्छेको ग्रह दशा हेर्ने चलन? कसले जान्नेले हेर्छन्, कति नजान्नेले, जान्नेले पनि कति चासो, कति साँचो भन्छन्, कति झुटो, पत्याउने कि नपत्याउने यस्ता ज्यानै खाने भविष्यवाणीहरू। एकैछिनलाई बिछौनामै ढलिन् उनी। चिन्तनमा जेलिँदै शरीर कोल्टाइन्। बिस्तारै हात टेकिन्, टाउको उठाइन्। टेक्नै थियो सुत्केरी पाइला जसो तसो टेकिन्। पर्सो व्यथा पल्ल पार गरेर सुत्नसम्म नसक्ने हालत कि उनले दर्बिलो गरी नानी च्यापिन्। रगतको भेलले लपक्कै भिजेको धोतीको फेरले उसलाई सपक्क लपेटिन्। उसलाई बिस्तारै माथि ल्याइन् आफ्नो मुहारतिर। पालै पालो निधार, गाला, ओठ र छातीमा चुम्मा गरिन्। त्यसैसँग मातृत्वको मिठो मुस्कान छरिन् अनि अठोट गरिन्, मेरी प्यारी छोरी, म बाँचुन्जेल तिमीलाई केही हुन दिने छैन र तिमीलाई जोगाउनकै लागि म हतपति मर्ने पनि छैन। नडराउ छोरी, म तिम्री आमा हुँ। आमाको काखमा तिमीलाई कसैले छुन पाउने छैन, लुट्न र सिद्ध्याउन पाउने छैन। फर्किएर भित्तामा हेरिन्। आफूसँगै टाँसिएर मुस्कुराइरहेको कमलीकान्तको विचित्रको चित्र थियो। केही मिनेट अघिसम्म अमृत झैँ लाग्ने त्यो मुस्कानबाट विषै विष छरिए झैँ लाग्यो। एकाएक खुट्टा काँपे, धरती डगमगाए, तैपनि भित्रबाट हिम्मत गरिन्, मन दह्रो बनाइन्। पृष्ठभूमि कुखुरा कोरकोराउँदै थिए, बाख्रा खसी म्या म्या गर्दै थिए, गाई बाँ बाँ गर्दै थिए, गोरु हब्बा गर्दै थिए। उनी पाइला चाल्दै थिइन्। उनका दुई पाइलाको बीचमा रातो रेखी लाग्दै थियो। जति अघि बढ्थिन् रेखी सँगसँगै गइरहेको थियो। सुत्केरी शरीरबाट कसैले थाम्न नसक्ने त्यो रगतको रेखी कहाँसम्म लाग्यो उनले हेक्का पाइनन्, किनकि अघि बढेका उनका पाइला अघि नै बढिरहे। अघि हेरिरहेका उनका आँखाहरू पछाडि फर्किएनन्, भुइँतिर झुकेनन्, किनकि उनलाई जानु थियो अज्ञात मार्ग हुँदै अज्ञात गन्तव्यसम्म। बाटाभरि कुकुरहरू भुके, चराहरू चिरबिराए, वन सुसायो, खोला गलगलायो। ती सबैले उनैप्रति सहानुभूति जनाए जस्तो लाग्यो। दुःख मनाउ गरे झैँ लाग्यो। तर कुनै घरबाट एकजनासम्म निस्किएर सोधेनन्, के भो? बरु झ्यालबाट रमिता हेरे, सिकुवामा उभिएर चिच्याइरहे। कसैले मुन्टो अर्कोतिर फर्काए। भोक लागेर हुनुपर्छ, नवजात शिशु एकोहोरो रोयो। जमुना माई खोला किनारमा रुखको छहारीमा थचक्क बसिन्। यो हालतकी सुत्केरी कहाँबाट दुध आउनु? तैपनि शिशुले चुस्दा ममताले ढुक्क फुलिन्। जब दुध आएन भन्ने बुझिन्, खिन्न भइन्। त्यो प्रफुल्लता र खिन्नताको सम्मिश्रण उनलाई उनको भिन्नता बन्यो। नानी च्यापेर फेरि उठिन्। बकाइनाको फेदको धरती रगतले लपक्कै भिजेको थियो। सातके सुकसुकाउँदी छोरी बनेको पवित्र रगत, प्यारो रगत, ममतापूर्ण रगत, सृष्टिको अनुपम रगत, यो संसारको सबैभन्दा शुद्ध रगत, मलाई सिर्जना गर्ने रगत। अर्थात् आमाका लागि प्राणभन्दा प्यारी त्यो फाकेमानी शिशु म थिएँ, यो यमुना थिए। अनि सुत्केरीमै लखेटिएकी अभागी जमुना मेरी आमा थिए। बाटो कुन हो, गन्तव्य कहाँ हो? कुहिरोमा हराएको जहाज जस्तै दिशाविहीन भइन् जमुना। अघि बढ्नु ठोक्किने हो कि घुमिरहनु इन्धन सकिने हो कि गति घटाउनु भुइँमै खसिने हो कि? माइत जाने बीचमा थियो माई खोला। त्यसमा बाँस र काठको काम चलाउ फट्के हालेको थिए वारिपारिका गाउँलेले। जरुरी पर्दा त्यसैबाट जोखिम मोलेर मुस्किलले तर्थे मान्छेहरू। पेट लखरिँदै धरमरिँदै पार गरिन् उनले पनि। जब तरिन् तब थला परिन्। माई किनारकै आड बिरेमा भुलुक्कै ढलिन्। त्यो हालत देखेर एक महिला हान्निँदै आइन्, आत्तिएर सोधिन्, के भो बहिनी? काखमा भर्खर जन्मिएको नानी, रगताम्य शरीर, अवस्था देख्दै ती महिलाको होस हवास उड्यो। होइन ए बुढो, यता हेर त। उनले नजिकैको आफ्नो घरतिर फर्केर चिच्याइन्, यहाँ एउटा सुत्केरी बहिनीलाई आपत परे जस्तो छ, आऊ न दौडेर, के भन्छ हौ यो? उनका बुढा कुद्दै आइपुगे। कहाँको बहिनी रहेछ, के भएछ यसलाई? ओ बहिनी! दुवैले भकभकाएर जमुनाले पिर्लिक्क आँखा मात्र हेरिन्, बोल्न सकिनन्। खै बोल्नै पो सक्दैन, महिलाले भनिन्, बिचरा ठुलीमाई र प्रेम राईको जोडीले साह्रै चिटिक्कको घर थियो त्यो। खरले छाएको, वरिपरि मकैका बुट्टा झुन्डाइएको, भित्ता माटोले पोतेर सफाचट राखिएका, भित्र तीनवटा ढुङ्गाका चम्का राखेर चुलो बनाइएको, चुलोमाथि धुवाले कालो बनेको सुकुटी सेकिरहेको, त्यसमाथि काठको सरङ, भित्तामा चिल्लो सिउरिरहेको, पर कुनामा जाँडको घ्याम्पो हल्का जाँड मगमगाइरहेको, दायाँतिर बग्रेटो, अर्को कुनामा भरुवा बन्दुक ठगिएको, त्यसैमै गुलेली अड्काइएको, नजिकै बन्चरो, सिधा पछाडि सुँगुरका खोर। जमुनाले चारैतिर आँखा डुलाइन्। ठुलीमायाले हतार हतार जाउलो पकाइन्। लु यो खाऊ। हात समातेर सुते ठाउँबाट उठाउँदै भनिन्, अनि मात्रै खुट्टा टेक्न सक्छ। जाउलोले बलुवा र टाढ थियो। उनी बोल्न सकिन् भइन् र दुवैलाई राखेर सुस्तरी आफूमाथि वज्रपात सुनाइन्। पापी रहेछ तिम्रो बुढो त। दिदीले भनिन्, बिचरा आफ्नै बच्चालाई फाल भन्ने, आफ्नो बुढीलाई घरबाट लगार्ने, असत्यका लागि जुलेसी भुत्ते भएको। हामी किराँतीको समाजमा भए त्यही बुढोलाई सपक्कै कुट्थ्यो, प्रेमले भने। उनी चुपचाप सुनिरहिन्। दिदीले माटोको खाटमा अर्को ओछ्यान लगाइदिइन्। लु यता सुत, राम्रो आराम गर भनिन्। म भात पकाउँछु। कुन जुनीमा धर्म गरेको रहेछु, एक्लै बोल्दै भित्र गइन्। उनी दुतर्फा पाएको सुत्केरीको स्याहार गर्न पो पाए। मान्छे सबै मान्छे नै हुन्, तर मान्छे मान्छेमा कति भिन्नता। कोही भर्खरको सुत्केरीलाई घरबाट लखेट्छन्, कोही त्यस्ता सुत्केरीको स्याहार गर्न पाउनेलाई धर्म ठान्छन्, कोही घरका देउतालाई बाटामा फाल्छन्, कोही बाटाका देउतालाई घरमा भन्छन्, कोही पाप घुचाउँछन्, कोही धर्म। लु यो खाऊ। एक कचौरा ज्वानो ल्याइदिँदै दिदीले भनिन्, खान नपाएर तेरो बच्चाको मुखै निलो भइसकेको, यसले दुध फुटाउँछ। ज्वानो खान खाइन नसक्दै एक गिलास दुध ल्याइदिइन् र सोधिन्, बाहुनीहरू त अरूले पकाएको खाँदैनन्, तिमी के गर्छ? खान्छु दिदी म त, जमुनाले भनिन्। मेरो बुवा ठुलो पण्डित हो, उहाँ आफै यस्ता छुवाछुतको विरोध गर्नुहुन्छ। उनी खुसी हुँदै भित्र छिरिन्। केही बेरमै खाना खाने बेला भयो। कराईबाट डाडुमा परिकार झिकेर ठुलीमाया जिस्किइन् र ए तिमी बाहुनी पो है, बाक्लो खसीको मासु खान्छ? नबुझेर जमुनाले सोधिन्, कस्तो बाक्लो खसी? बाहुनका पातलो खसी हुन्छ। ठुलीमाया नाकको पुला गिर्ने हल्लिने गरी हाँसिन्। राईका बाक्लो। आ के जिस्किरहन्छ बिचरासँग, प्रेम बोले, बाक्लो खसी भनेको सुँगुर हो बहिनी, सुँगुर। जमुना मनैदेखि हाँसिन्। भगवान मान्छेभित्रै खोज्नुपर्छ भन्नुहुन्थ्यो बुवाले रहेछ। उनले सोचिन्, कति निष्कलङ्क छन् यी प्रेम दाई र ठुलीमाया दिदी, कति स्वच्छ मन यिनीहरूको। मेरा जिन्दगीका ठुला भगवान हुन् यिनीहरू। यिनीहरू नै हुन् अब मैले पूजा गर्ने मनका देउताहरू। ठुलीमायाले डाडु कराईमै भेट्टाइन् र उठेर घिउको भर्को तान्दै भनिन्, बाहुनहरू अलि नातिनिके हुन्छन्, खान मिठो बाँध्न छिटो। हाहाहा, त्यो चाहिँ हो है। प्रेम दाई पनि धित मर्ने गरी हाँसे। ठुलीमायाले समस्या राखिन्, के गर्नु बहिनी, हामी राईका खसी बाख्रालाई सुसंसा भन्छ, भित्र हुँदा देउता रिसाउँछ। तिमी बाहुनलाई बाक्लो चाहिन्छ, सुत्केरी जिउ मासु नखाई कसरी तम्रेला? प्रेमले समाधान सुझाए, भोलि खसी खोजेर बाहिर चुलो बनाएर खुवाउनु पर्ला यसलाई। जमुनाले सोचिन्, आफ्नै बा आमाले जत्तिकै जसको माया र स्याहार गरेको छ, उनीहरूको खाएको खाना किन नखाने? किन र कसले छुटायो होला जातपिच्छेका जनावरले परेका। खान्छु दिदी, अचानक भनिन्, अलिकति दिनु न मलाई नि। आप्पुई, खाने पो रहेछ। प्रेम फुर्किए, दे न हो, अलिक झ्याप्पै दे, सुत्केरी मान्छे फेरि जिउ खर्लप्पै छिन्छ। खाना खाँदा खाँदै हावाले अचानक डिबिया छ्याप्पै पार्यो। दिदीले चिन्ताले अघेनो खोस्रिन्। आगो भुसुक्कै भइसकेछ। उनी आगो बाल्ने झुलो चम्का छामछुम गर्न थालिन्। हतपति भेटिएन। खाँदै गर बहिनी, अँध्यारोमा प्रेमको बोली सुनियो।
उज्यालो हाँसो गुन्जियो। मलाई खुत्रुक्कै पार्यौ जेठान तिम्रो बहिनीले। एउटा घर छ नेपालमै, अर्को घर त सिम्ले। एउटा घर छ नेपालमै, अर्को घर त सिम्ले। एउटा छोरा पाउला भन्थ्यौ, मैले आँखा चिम्ले। मलाई खुत्रुक्कै पार्यौ जेठान तिम्रो बहिनीले। पृष्ठभूमिमा प्रेमले गुनगुनाएको मास्टर मित्रसेनको गीत मन्द सुनिन्थ्यो। ठुलीमायाले माझिरहेका भाँडाबर्तन ठोक्किएका खुस्रिएका आवाजहरू त्यसमा समेत थपिरहेको थियो। जमुना नानीलाई दुध खुवाउँदै सुतिन्। ढलेकी मात्र के थिइन्, गलेको च्यान भुसुक्क निदाएछन्। उता आइज। एकैछिनमा ठुलीमाया तान्दै पुगिन्। लुगा खोल्दै गर, म तेल लिएर आउँछु। आनेबाट तोरीको तेल कन्तीमा हालिन्, चुलोमा बसाइन्, मेथी पड्काइन् र कचौरामा लिएर तुरुन्तै हाजिर भइन् उनी। खै अझै उठिनस्? फेरि मायाले गाली वर्षा गरिन्। पर्दैन दिदी, जमुनाले इन्कार गरिन्। दुःख गर्नु पर्दैन। दुःख भन्छस्? उनी रिसाइन्, पछि जिउ दुख्छ अनि थाहा पाउलिस्। फुरुक्क आइज। सिकुवाको भुइँमा थोत्रे थरी ओछ्याइएको थियो। जमुना त्यसैमा सुतिन्। सबै लुगा खोल, ठुलीमायाले भनिन्। जमुना लजाइन्। नलजाऊ, उनले भने। सुत्केरी हुने काम गर्न लाज लागेन? आज तेल लाउन चाहिँ लाज लाग्छ तँलाई? जुनको हल्का प्रकाशमुनि ठुलीमायाका हातहरू जमुनाका रातो पाङ्ग्रो लुगामा पुगे। बिस्तारै खोलिदिँदै गइन्। फेरि केही सम्झिन्। पछाडि फर्केर हाँस्दै भनिन्, बुढो खुस्रुक्क, तिमी भित्र जाऊ। आइमाईलाई तेल लाएको हेर्दा रहेछ जाँठो बुढो त। बुढीको हेरेर अघाएन? छिल्लिएका कुरा गर्न कसले भेटोस् ठुलीमायालाई। प्रेम दाइ लाजले मरेतुल्य भए। उनी दौडिँदै भित्र छिरेको आवाज सुनियो। मेरो बुढो साह्रै सोझो छ। जमुनाको पेटमा तेल मालिस गर्दै ठुलीमाया एक्लै बोलिन्, जाऊ नभन्नु हो, घरमै यही बसेर टुलुटुलु हेरिदिन्छ मोरो। पूर्व क्षितिजबाट घामको प्रकाश छरिँदै खेलेको गयो। सखारै उठेर प्रेम दाइले गोरुका घाँस खोले खुवाए, कम्मरमा खुकुरी बेरे। मलखाडी छेउबाट हलो ल्याए, आँगनको ढिकीबाट ठड्याए, जुवामा चोतारो मिलाए, हलो झुन्डाए। पल्लो कुनाबाट महोला ल्याए, पानी नपरिगइकन जोहोका लागि खप्लक्क कुना अड्याएर अनुहार समातेर भित्रतिर कराए, ए ठुली, किन कराउँछ यो बुढो बिहान बिहानै? ठुलीमाया धर्मिँदै बाहिर निस्किन्। म हिँडेँ है खेत जोत्न। प्रेम गोरु खोल्न अघि बढे। चिया खार्जा, चिया खार्जा, दिदीले रोकिन्। आज त सुत्केरी हेर्नुपर्छ हौ मैले। तिमीलाई खेतमै टक्र्याउन आउन भ्याउँदैनौ। घाम निकै माथि आइसकेको, अहिले फेरि गर्मी हुन्छ। दाइले भने, छिटो ले न त हौ, बनाउँदैछु। भित्र पुगिसकेकी दिदीले भनिन्, मेरो नि चार हात त छैन नि हौ। भनी नसक्दै तीनवटा चिया लिएर आइन् उनी। सिकुवाको माटे खाटमा बसेकी जमुनातिर हेरेर सोधिन्, सुत्केरी मान्छे किन उठ्या यति छिटै, सुत्नु पर्दैन? प्रत्युत्तरमा जमुना निच्च हाँसिन्। बरु चिया पिउँदै एकछिनपछि भनिन्, दाइ दिदी, तपाईँहरूले ठुलो गुण लाउनुभयो, खान दिनुभयो, बास दिनुभयो, सेवा गर्नुभयो। यो गुण म कहिल्यै तिर्न सक्दिनँ होला। सके भने अवश्य तिर्नेछु। म अब बिस्तारो माइत जान्छु। यसभन्दा धेरै तपाईँहरूलाई दुःख दिन चाहन्न। बाँदरनी, ठुली माया रिसले आगो भइन्, तेरो खुट्टा बाँधेर राखौँ? के जातिमा चुर्ना परे जस्तो सुत्केरीमै हिँड्न सकस सकस भइसकेको तँलाई। तिमीलाई मलाई नै रिस उठो। गोरु कुट्ने सिर्किनु जमुनाको मुख नजिक तेर्स्याउँदै प्रेमले भने, यस्तो कुरा नि कसैले गर्छ? जमुना ट्वाँ परिन्। मलाई दाई भन्छ, मेरी बुढीलाई दिदी। उनी रिसाउनु भएको कारणले भने, अर्कै रहेछ। कुन ठामको साइनो हो यो तेरो? यो त मलाई नै अप्ठ्यारो लाग्यो है, ठुली मायाले थपिन्। दाई भन्ने भए भाउजू भन्नु पर्यो, उनले भने, उसलाई दिदी भन्ने भए भेना भन् मलाई। मेरो त बहिनी छ, ठुली मायाले बुढातिर हेर्दै प्रस्ताव राखिन्। र तिम्रो छैन? उसलाई दाई भाउजू नै भन्न लाम बहिनी बनाम, झन् राम्रो। प्रेम फुरुक्क देखिए। साली बनाउनु अलिक डरै पो छ। ठट्टालु ठुलीआमा दिल खोलेर हाँसिन्। यो मोरो जुम छुलिया छ। तर बिचरा मेरो बुढो। फेरि आफै सच्याइन्, सालीको ताती लाइदिनु हो भने कटु मुद्दै भाग्थ्यो होला। प्रेम दाई खितित्त हाँसे। बिहे गरेको 15 वर्ष नाग्यो। प्रेम र ठुलीमायाका सन्तान भएनन्। धामी झाँक्री वैद्य सबैतिर पुगे। कसैले बुढीको कारण नभएको भने, कसैले बुढाको कारण। तर न कसैको उपचारले छोयो, न कसै कुनै धूप धुवारले। जसको कारण नभए नि हामी अर्को बिहे नगर्ने, उनीहरू भन्थे। बुढाबुढी सँगै बाँच्ने, सँगै मर्ने। मन र माया दुवै ठुलो भएकी रहेछन् ठुलीमाया भाउजू। प्रेम दाई उस्तै प्रेम नै प्रेमले भरिएका। उनीहरूको माया र प्रेमको डोरीमा बाँधिएर जमुना आमा छोरी बसेको ठ्याक्कै 21 दिन भयो। भोलि माइत जानु पर्यो दाजु। त्यस साँझ उनले हिम्मत गरेर मुख खोलिन्, अब सजिलै हिँड्न सक्छु। हामी चाहिँ तिम्रो माइती होइन र बहिनी? दाईले चित्त दुखाए। माफ पाऊ, बुवा आमालाई भेट्न जाने भनेको। जमुनाले सच्याइन्। दाजु भाउजूका फेरि आउँछु नि। त्यही त भित्रैबाट कुरा सुनिरहेकी ठुलीमाया आइन् र त्यसो भन्न, अझै एक हप्ता बस। अनि भनिन्, अहिले लामो बाटो हिँड्नु हुँदैन, सुत्केरी मान्छे बाटामा गाह्रो पर्छ, उताबाट घर छोडेर हिँडे भनेर खबर पठाए होलान्। जमुनाले भनिन्, कता हराई भनेर बुवा आमा खोजिरहनु भएको पो छ कि? त्यो त हो, प्रेमले भन्यो। बिचरा बुढो। ठुलीमायाले अचानक प्रस्ताव राखिन् र भोलि तिमी नि जाऊ, बहिनीलाई पुर्याएर आऊ। हुँदैन, प्रेमले ठाडै इन्कार गरे। किन? ठुलीमायाले रिसालु नजरले हेरिन्। म नजाने, प्रेमले भने। बहिनीलाई पुर्याउन हामी दुवैजना जाने, तिमी नि कतै नहिँडेको धेरै भयो। जिस्किने उनको पारै यस्तै रहेछ। हो नि है, ठुलीमाया खुसी भइन्। तर घर पो कसलाई रुघ्न लाउने? हुमागाई बाँचेका भनौँ न, प्रेमले समाधान निकाले। एक दिन जान, एक दिन आउन, एक दिन बस्न, 3 दिन न हो। यही आएर सुतिदिन्छन् पनि कि? बिचरा ठुलीमाया ढुक्क भइन्। रोकिदिइहाल्छन् नि, गाई गोरु बाँध्ने खोल्ने नि पक्कै गरिदिन्छन्, सुँगुर र कुखुरालाई चारो नि हालिदिन्छन्। प्रेम दाइले हलो जुवा थन्काई गोरु खोलिदिए, चरुन् अब। उताबाट फर्केपछि जतुम्ला, के नै बित्या छ र। एकैछिनमा आउँछु आउँछु भनेर निस्केका साँझ अबेलासम्म प्रेम र ठुलीमाया आइपुगेनन्। कुखुरा कराउँदै बास बस्न आए। जमुनाले थुनिदिइन्। चुलो जोरेर दाल बसाइन्, चामल केलाइन्, तरकारी ठिक्क पारिन्। होइन बहिनी, अचानक ठुलीमायाको स्वर सुनियो। के गर्छेस् तिमी ढुनुनुङनु? केही होइन, जमुनाले भनिन्। यसो दाल मात्रै बसाउँदै गरेकी। सुत्केरी मान्छे, उनले थर्काइन्। आराम गर्नु पर्दैन? लौ यो हेर त, नयाँ साडी हातमा दिँदै भने, सुहाउँछ कि सुहाउँदैन? अनि मेरो लागि किन यत्रो दुःख गर्नुभएको भाउजू? जमुनाले भनिन्, छँदै थियो नि। त्यस्तो पुरानो लाएर बुवा आमा कहाँ जान्छन् मोरी? ठुली मायाले भनिन्, आफ्नो बहिनीलाई जाबो एउटा साडी ल्याउँदा दुःख हुन्छ? मेरी भान्जीलाई यो। प्रेमले अर्को झोलाबाट नानीका लागि जामा निकाल्दै दिए। भोलिपल्ट उज्यालो नहुँदै भाउजूले झोलाबाट खाजा सरजम हालिन्। अर्को झोलामा थाङ्ना थरा तल छरिन्, माथि चढिन्, बाहिर निस्किन्, भित्र पसिन्। मेरो हराएको कामदार झैँ यता र उता भौतारिन्। के के चाहिने हो? फुरु फुरु कुद्दै सोधिन्। मेरो होसै पो ठाममा छैन। भान्जीलाई ओढाउन एउटा छाता बोक, दाइले भने। एउटा तुमलेटमा पानी नि हाल। हो नि है, भाउजू झस्किन्, मैले त भुसुक्कै बिर्सेछु। त्यो बहिनीलाई मनपर्ने काँक्राको अचार नि बोक्दे। एकछिनमा दाई बाहिरबाटै कराए, टर्च राख्न बिर्सेलास्। भाउजू जति दौडिन् झोला उति गह्रुङ्गा हुँदै गए। तयारी पुरा भयो। हिँड्ने बेला ठुली मायाले भनिन्, आफ्नो भान्जीलाई टीका लाउँदैनौ बुढो? हो नि है। प्रेम हडबडाउँदै दौडे। ढप्काइसकेको ढोका घचेटे। सेता अक्षता लिएर मिनेटमै आए। ज्ञानी हुनु, ठुलो ठुलो हुनु, दुवैले आशिष दिए, मामा माइजूलाई जुनी जुनी नभुल्नु। गहुँ गोरो बणकी मेरो निधारमा सेतै अक्षता टल्किए रे। कमेरो झर्न थालेको घरमा सेता परेवा बसे जस्तै मामा माइजू गरिब छ। मेरा हातमा 5 रुपियाँ थमाउँदै भनेछन्, धेरै दिन सक्दैन, नरिसाउ है भान्जी। अर्को भाग अर्को एपिसोडमा आउनेछ। यतिसम्म सुनिदिनुहोला। हस्त, धन्यवाद।